यो चाहिँ हाम्रो जोइसको चाहिँ म काम गर्ने ठाउँको चाहिँ यो चाहिँ सेल्फ, यो विन्डोमा यो डेकोरेसन, कर्टन डेकोरेसनको लागि चाहिँ यहाँ राख्ने ठाउँ हो। तर यो पुरानो चाहिँ सबै निकालेर अब नयाँ डेकोरेसन गर्नुपर्ने भयो होइन। अब हेरौँ, यो भर्खर मैले ट्राई गर्दै थिएँ, एउटा यहाँ ट्राई गर्दैछु। अब यो लाग्छ चाहिँ अब 2 दिन लाग्छ। अहिले यो ट्राई गर्दैछु। अब यो भोलिपर्सि यो फिनिसिङ भएपछि कस्तो हुन्छ हेरौँ है। यो ट्राई गरेको अहिले एउटा यसको लागि यहाँ टन्नै थुप्रै थुप्रै ठुल्ठुलो कर्टनहरू आउनु बाँकी छ अझै। ल, यो एउटा चाहिँ भयो होइन, तर यहाँ अलिकति मिलेन, यसको अलिक मिलाउनुपर्छ फेरि यसलाई, किनभने यो सिधै यहाँ भएन नि, यो बाङ्गो भयो, यसलाई निकाल्नु पऱ्यो। डेभिड दाइ, यो भएन, यो उताको, यो पल्लो हो।
यसको
ए गुड गुड, it's okay. ल त्यो राम्रो छ। अब यसलाई मिलाउनु पऱ्यो पुरै। या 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 या। हो कि हो हो। यहाँ फिट गर्नुपर्छ अझै, यहाँ फिट चाहिँ सकेन। हिजो त कहाँ सक्नु, 2-3 दिन लाग्छ बल्ल यति भयो। यो आज सेकेन्ड डे हो, आज चाहिँ सिधाउनु पर्ने छ। ओ दाजु,
हाई,
मर्निङ, के छ अब?
ठिक छ। डिस्प्ले कस्तो छ एकचोटि देखाइदिनु।
डिस्प्ले यहाँ यस्तो छ, अझै सकेको छैन। अब चाहिँ ल दुईजना मिलेर फेरि सबै डिस्प्ले गर्नुपर्छ आज चाहिँ। आज सिधाउनुपर्छ है हामी।
ल।
चट्ट लाएर आज डिस्प्ले सकाएर चाहिँ आज सक्दैन, सक्छ सक्दैन आज?
सक्छ।
सक्छ?
सक्नुपर्ने, एक दुई कर्टन सक्छ होला। चार पाँच।
Let's try है। एउटा गऱ्यो, दुईवटा गऱ्यो, अलिअलि गऱ्यो भने चाहिँ ट्राई गरौँ, आज सकाइदिउँ भनेर। ल, त्यो बेलाले त्यो सेकेन्डको हुक लगाउँछ, त्यसपछि फेरि हामी कर्टन लगाउने सुरु गर्नुपर्छ। यो गरेर बिस्तारै धेरै धेरै यसो नहालौँ ल। के भयो? यो पनि बनाइहालेँ एउटा, यो पनि गरिदिइहाल्यो होइन। यहाँ सट्टै मिलाइसक्यो। अब यसमा लाउनु बाँकी, अब यहाँनिर लाउनु पऱ्यो। त्यसको लागि चाहिँ यो कर्टन हाल्नु पऱ्यो अब त्यहाँनिर। एउटा टेबल क्लथ पनि राखेँ है, टेबल क्लथ यो चाहिँ भयो, यति चाहिँ भयो। अब अझै यहाँ टन्नै बाँकी छ, अझै होल बाँकी छ, पुरै बाँकी छ। अब यसको पाला आयो, अब यहाँ चढ्दैछु। अब यो मिलाउनु पऱ्यो पहिला। यस्तो अहिले च्याचाक छ, एकछिनपछि यसलाई मिलाएपछि यसको अर्कै डिजाइन हुन्छ। अहिले त यस्तो छ नि त। बल्ल यहाँ यति मिलाएँ, यो सबै मिलाउँदैछु। अझै सिधै छैन, अझै टन्नै बाँकी छ, अझै थुप्रो बाँकी छ। यो मिलाउनु बाँकी छ, अझै यो मिलाउनु बाँकी छ, त्यसपछि अझै यो मिलाउनु बाँकी छ। चट्टै मिलाउने को हो त्यो मान्छे? यो सबै मिलाएर त्यसपछि बल्ल फिनिसिङ हुन्छ। ल अब यो सक्यो, त्यसपछि यो गरेँ, यो पनि सक्यो है।
अब त्यो कुनाको यो फिनिसिङ गर्नु भने चाहिँ अलिकति बिग्रेछ, यसलाई फिनिसिङ गर्नु पर्यो। यसलाई मिलाउनु पर्छ, यसलाई मिलाएर डिजाइन निकाल्नुपर्छ। यो त अहिले यतिकै ल्यात्र्याङ्ग छ नि। यो फिनिसिङ भएपछि फेरि म तपाईँलाई देखाउँछु। ल चट्ट लाएर यस्तो बनाएको छु है डिजाइन, चट्ट लगाएपछि यसलाई अलिकति भएन क्या हो, यो हल्का यहाँनिर मिलेन, यसलाई मिलाउनु पर्छ। चट्ट लगाएर यो ला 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 यस्तो अलिकति यहाँ मिलाउनु पर्छ। 1 2 3 4 5 6 7 8 8 8 8 8 यसरी। अब यसलाई मिलाउनु मन छ। यो चाहिँ यस्तो केचाकुचु भएको छ नि, यस्तो छ, यसलाई मिलाउँछु। यो पनि बनाएँ अघि यस्तो कचाकुचु भएको थियो, अहिले फेरि यस्तो बनाएर सिधा सिधा सट्ट सट्ट यसो बनाएको छु। यहाँ त अलिकति ग्याप भयो तर केही छैन। अब यस्तो भयो होइन, यति चाहिँ एक साइडको चाहिँ हामीले मिलाइसक्यो। यहाँनिर अलिकति हल्का टाढो भएको छ, यसलाई मिलाउनु पऱ्यो, हल्का यस्तो गर्नु पऱ्यो, एकदम अलिकति टाढो भयो जस्तो लाग्यो। यो चाहिँ ठिकै रहेछ। त्यहाँबाट आएर यस्तो भयो, यस्तो मिलाउँदैछु। कस्तो रहेछ मेरो डेकोरेसन कर्टनको चट्ट है। अब यो फिनिसिङ त भएको छैन। अब कति मेरो बिचमा 70% चाहिँ डन भयो, अझै 30% बाँकी छ। अब यो पनि यहाँ एउटा हालेँ साइडमा चाहिँ, यसलाई यहाँ मिलाउनु पर्छ ट्याप्पै मिलाएर, अनि त्यसपछि फिनिसिङ गर्नु छ अझै। यो साइडको यो पनि हालेँ, अलिकति उयो भयो जस्तो लाग्यो तर ठिकै छ, मिलाउनु पऱ्यो फेरि एकचोटि। यो कर्टनलाई म्याच हुने खालको एउटा कम्फर्टर यहाँनिर राख्नु पऱ्यो। त्यसको लागि यो कलर भनेर छ है, यो कलर राख्नु पऱ्यो। यो यहाँनिर राखेर चाहिँ ट्राई गरेर हेर्नु पऱ्यो एकचोटि चट्ट लगाएर। फेरि एक्लै छ, एक्लै त भिडियो खिच्दै राख्नु पनि गाह्रो। सेकेन्ड डेमा चाहिँ कम्फर्टर बनाउनु पऱ्यो, एकदम मिलाएर राख्नुपर्ने हुन्छ। अनि यो यस्तो छ लथालिङ्ग, अहिले फिट गरेपछि म फेरि अर्को भिडियो बनाउँछु। अहिले चाहिँ यो भर्खर यति मिलाएको छु, यस्तो गरेर मिलाएको छु। अहिले फिनिस भएको छैन यो। ल त्यो चाहिँ यस्तो भयो है, यस्तो डिजाइनको भयो। अनि त्यसपछि यो यस्तो बनायो रातो चाहिँ, रातो यस्तो बनाएछ, यस्तो लुगा यसलाई यस्तो गरेर योसँग म्याच हुन्छ कि भनेर यसो राखेको होइन। अनि अब यो भयो, यो चाहिँ योसँग म्याच गर्नलाई यस्तो यस्तो हुँदैछ काम कुरो। कस्तो हुन्छ यस्तो छ। यो माथि यो राउन्ड टेबल क्लथ राखेर यसलाई गोलो बनाउनु पर्ने हुन्छ। यसलाई कहाँ राखौँ, फ्लोरमा राख्नु एकछिन। चट्ट लगाएर यतिको चाहिँ भयो अस्तिदेखिको। अब आज त लगभग फिनिसिङ गर्नै पर्ने हुन्छ। यसलाई यसरी यो राउन्ड टेबल क्लथ पनि राखेँ यहाँनिर चट्ट लगाएर। यसलाई यहाँ पनि राखेँ एउटा, यो त यहाँ राखेँ होइन, यो सेतो यहाँ राखेको छु। अब यो त यहाँ डेकोरेसनलाई यहाँ बेस फ्लावरहरू के के राख्ने हो।
त्यसपछि यो भित्तामा चाहिँ यस्तो हिजोकै भएको थियो, हिजोको भयो होइन। अनि यहाँ चाहिँ हेर मोन्स्टर लिएर आएर छन्, मोन्स्टर खानु पऱ्यो एकछिन, हल्का गर्मी गर्मी भयो नि त हो। अब यसमा चाहिँ के के राख्नुपर्ने हुन्छ, मैले भर्खर यो ल्याएर यो राखेँ, यो राखेको छु। अब यहाँ चाहिँ ब्रेड टोस्टरहरू अरू अरू सामान ल्याएर राख्नु पऱ्यो किचनको। यहाँ चाहिँ एउटा हात्ती ल्याएर आएको छ, हात्ती हात्ती मेरा साथी, हात्तीको फेरि तिनवटा बच्चा माथि हात्तीमाथि चढेर टक्रक्क बसिरहेको थियो यहाँनिर ऐसा परेर। ल यसमा पनि अब कफी मेकर, टोस्टर, पानी तताउने, तातो पानी खाने कप राखेको छु। कस्तो देख्छ है। यो कुनामा टक्कै एउटा फ्लावर अनि एउटा यो फोटो राखेको जिजसको है। अनि त्यहाँ यस्तो भयो। सेकेन्डमा आएर यहाँनिर यो राख्यो होइन, यो पनि राख्यो। अनि अब यो चट्ट लगाएर अब सिधिँदा यहाँ सिधिन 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 चट्ट सिधिन्छ। त्यसपछि अहिले त यस्तो छ भित्रको डेकोरेसन। यो चाहिँ यो हाम्रो पसल बाहिर आउँदाखेरि बाहिर यसो मान्छे हिँड्थ्यो नि, ठ्याक्कै त्यो देख्छ कि त्यो मान्छेहरूले ठ्याक्कै बाहिर सिसामा के के रहेछ भनेर त्यो देखाउन डेकोरेसन गरेको हामीले। यस्तो भयो। यो हात्ती अघि यहाँ थियो, हात्ती अघि यहाँ थियो, यसलाई फेरि सारेर यहाँ राखेँ है। यो मुनिएर राखेको, यसलाई यहाँनिर फिट गरेपछि चट्टै यहाँनिर कर्टन राखेपछि ठिक्क हुन्छ। ल सिद्धियो, यो लाइन सिद्धियो है। बिस्तारै बिस्तारै सक्यो सक्यो। चट्ट यहाँ आएँ होइन, यहाँसम्म भरिसक्यो। अब उता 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 हामी जानु पर्दैन। चट्ट यो यहाँ राख्यो, क्विल्टहरू राख्यो, ल्याम्प राख्यो, टेबल क्लोथ राउन्ड राख्यो, त्यसपछि यो रनर राख्यो होइन। अनि यो चाहिँ ब्ल्याङ्केट राख्यो, अनि यो सावर कर्टन राख्यो यता साइडमा, सावर कर्टन राख्यो। अनि त्यसपछि यता साइड अर्को साइडमा पनि सावर कर्टन छ, सावर कर्टन छ। ल यो फ्यान निकाल्नु त, फ्यान निकाल्नु, फ्यानले गर्दा हल्यो। अब यहाँ अब हामीले यहाँ फ्यान चाहिँदैन। चट्ट यहाँ यसो गरेपछि अब यहाँ पुग्यो है। अब यहाँ एक दुईवटा फेरि अर्को सावर कर्टन राख्यो, त्यसपछि सिद्धियो। यता पछाडि सावर कर्टन हालिसक्यो होइन। यो अब यो मिलाउनु पर्ने छ अलिअलि। अनि त्यसपछि आएर यहाँ चाहिँ यो अर्को एउटा सावर कर्टन हाल्दैछु वाइटवाला। अनि यता एउटा हालेँ। यो भर्नु बाँकी छ, अहिले भर्नुपर्छ। यो भरेर यो मुनि चाहिँ वाच, यो सिधा ल्याप्पै यो वाछाइदिनु पर्ने। अनि त्यसपछि यो फिनिसिङ हुन्छ आजलाई। त्यहाँबाट चाहिँ यो 2-3 वर्षको लागि ढुक्कै हुने भयो डेकोरेसन। चट्ट लगाएर ल यो पनि भरेँ है, यहाँ यस्तो राखिदिएँ। यहाँ बाहिर हेर्दाखेरि राम्रो देख्छ, यो भित्रभन्दा पनि बाहिरबाट हेर्दाखेरि राम्रो होला। अनि यहाँ चाहिँ यो यतिकै राखेको छ। अब यहाँनिर केही सानो सानो आइटमहरू राख्नु पायो भने यहाँ चाहिँ मेरो बिचमा एउटा बाथरुम रक चाहिँ एउटा राख्नु पऱ्यो, एकछिन हेरेर आउनु पऱ्यो। यो फाइनली डन भयो। यो चाहिँ बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ होइन, अलिकति टल्केर कस्तो कस्तो देखाएको छ होइन, बाहिरबाट हेर्दाखेरि यस्तो छ। यो सबै डन भइसक्यो, अल सेट भइसक्यो होइन। दामी यस्तो। ल यस्तो बनाएको छ है।
कस्तो लाग्यो तपाईँहरूलाई? हल्का टल्केछ है। तर यो एउटा पार्ट भयो, त्यहाँबाट आएर यो अर्को पार्ट भयो।